सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। सो हाम्रो थोरै घरभन्दा थोरै माथिपट्टि चाहिँ एउटा मन्दिरहरू, दुई तिनवटा मन्दिरहरू छ। त्यो हजुरहरूको सानो जानकारी दिन्छु म हजुरहरूलाई मन्दिरको बारेमा भनेर त्यो थोरै सानो जानकारी चाहिँ दिनेछु आफूले। फाइनली गाइस आइपुगि पनि सकिसकेँ म है। हजुरहरूलाई यहाँको देखाइदिन्छु। यो चाहिँ अग्नि कुण्ड हो गाइस होइन। यहाँ चाहिँ भूमिकालाई चाहिँ यहाँ चाहिँ अब आउने बेला चाहिँ अब यहाँ आउने छ यहाँ पूजा हुनलाई चाहिँ। अनि पूजा भएको बेला चाहिँ यो अग्नि आगो चाहिँ कति दिनसम्म चाहिँ बालिरहनु पर्ने रे गाइस है। त्यही हो है। यो चाहिँ धेरै दिनपछि चाहिँ बाल्नु पर्ने हो। धेरै धेरै दिन भन्दाखेरि त्यस्तै अब दुई मतलब त्यस्तै अब 10-12 त्यस्तै होला सायद है, मलाई पनि त्यस्तो साह्रो याद छैन। अर्कोहरूलाई नि हजुर हल्का यहाँको इन्फर्मेसन चाहिँ हल्का यहाँको चाहिँ ऊ दिइसकेको छु मैले चाहिँ। अब हल्का तलको दिन्छु हल्का थोरै। अनि त्यति हो गाइस मलाई थाहा पाएको चाहिँ। अनि थोरै माथिपट्टि छ एउटा गुफाको बारेमा चाहिँ। सिँढी झर्दैछु म चाहिँ होइन। यहाँ नरसिंहको मूर्ति चाहिँ देख्नुभएको छ होला होइन। नरसिंहदेवको मूर्ति चाहिँ यहाँ देख्नु भएको छ। यो मूर्ति चाहिँ ल गाइस यहाँबाट चाहिँ नरसिंह अवतार चाहिँ यो ढुङ्गाबाट चाहिँ निस्किनु भएको चाहिँ हो होइन। यही ढुङ्गाबाट निस्किनु भएको हो, यही ढुङ्गाबाट। अनि त्यहाँनिर चाहिँ अनि टक्क यहाँ चाहिँ अनि मन्दिर बनाइदिएको, मन्दिर चाहिँ बनाइदिएको हो। यस्तो छ मन्दिर चाहिँ छ गाइस होइन। यहाँ मूर्तिहरू छ, यतापट्टि पनि छ गाइस, यतापट्टि पनि मूर्तिहरू नै छ, शिवजीको, पार्वतीको अनि अरू के के को मूर्तिहरू छ गाइस है। मलाई चाहिँ त्यही हो। मान्छेहरू चाहिँ हाम्रो गाउँमा चाहिँ घुम्नहरू आउनुभएको छ, हजुरहरू पनि आउनु होला। सानो हुन्छ गाइस। यस्तो यस्तो हेर म पुरै यस्तो छ गाइस होइन। म भित्र अलिक पुऱ्याइदिन्छु, म अलिक भित्रसम्म होइन। गाइस भित्रपट्टि साइडमा चाहिँ क्या दामी देखिरहेको छ गाइस है। के हो त भित्रपट्टि साइडमा चाहिँ? म माथिपट्टि गाइस हेर्नु न, पुरै यस्तो छ गाइस, सोलिड छ गाइस, सोलिड। अहिले चाहिँ यो पुरै फिट्टा थियो कि गाइस होइन, यो पुरै फिट्टै थियो होइन, मान्छे पस्ने थियो क्या। अनि भुइँचालो आएपछि चाहिँ यो अलि चेप्टो भयो क्या गाइस। अब हजुरहरूले त देख्नुभयो होला होइन गुफा कस्तो छ भनेर। गुफा चाहिँ अब खतरनाकै थियो पहिला चाहिँ, अहिले चाहिँ अब त्यस्तै हो, अब भूकम्प गएर चेप्टो अब यसो अब भयो।